के डोकोमा अब यस्तै हुँदो रहेछ त, के हुँदो रहेछ?
पैसा भएको बेला समय हुँदैन, समय भएको बेला पैसा हुँदैन होइन। इरास्या इरास्या मासे।
पहिला पनि आउँथ्यो, अहिले चाहिँ यो युट्युबवालामा भएर नि। ताली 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 ताली।
बाबा हुँदैन। कस्तो भइरहेछ त?
रमाइलो।
उयो दाइ चाहिँ बिहे गरेदेखि खोइ किन मुखै अँधेरो छ, के भएको छ कुन्नी? भाउजू के भयो? Hi guys, this is me Sunita Rai Shrestha. Good morning साथीहरू, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। गुड मर्निङ भन्न पनि सुहाउँदैन होला, घाम सिरियसली यो बिहानको घाम हो, भदौरे घाम। हजुरहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो चर्को घाम लागिरहेको छ बिहान बिहान, यस्तो गर्मी, यस्तो यस्तो यो के यो पुरै प्रचण्डै तातेको दिन। यस्तो दिनमा चाहिँ म के गर्छु, मेरो लागि च्यालेन्ज छ होइन। सो भ्लग त म बनाउँछु जसरी पनि, गर्मी होस् हावापानी जेसुकै पनि म भ्लग त बनाउँछु होइन। यसमा चाहिँ अब मेरो भाउजू पनि आउनुभयो होइन। अनि मेरो भाउजू आएपछि चाहिँ मम्मीहरूले चाहिँ फ्यामिली डिनर गर्ने भनेर प्लानिङ गरिराख्नु भएको थियो। सायद आज जान्छौँ कि, अहिले मम्मीहरूलाई फोन गर्छु के भन्नुहुन्छ होइन। जाने चाहिँ भन्नुहुन्थ्यो, खासमा हिजो जाने भन्नुहुन्थ्यो, हिजो म भ्याइनँ। अनि आज अब आज जाने होला, के गर्नुहुन्छ है। यता पनि मेरो डेडी आउनुभएको थियो नि अस्ति, डेडी मम्मी अनि यता सुजिना बहिनी अनि म चारजना भएर चाहिँ खाना खानुको लागि बाहिर जाऊँ न भनेर भनेको। यहाँ मान्नुहुन्न कि खासै, यहाँ फ्यामिलीहरू चाहिँ बाहिर यता त्यता मान्नु भएन। जस्तो मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ जाऊँ भनेर, मलाई पनि त्यसरी जान चाहिँ रहर थियो भनेको थिएँ, नजाने भन्नुभयो, मान्नु भएन। ए बाहिर गएर किन खाने, बरु घरमै खाने भन्ने हुनुहुन्छ होइन। अनि उता मेरो माइतको मम्मीहरू चाहिँ चिल के, ए चल्दिउँ चल्दिउँ जाम जाम, आज मरे भोलि दुई दिन के छ र हिँड जाने भन्नुहुन्छ होइन। अस्ति नै पनि उहाँ मङ्गलबारे मासु खानु गएको थियौँ नि हामी, त्यतिखेर पनि मम्मीले नै जाने जाने जाम जाम भनेर गरेको होइन। सो यो पनि प्लानिङ मम्मीहरूले नै बनाउनु भएको हो, त्यही भएर चाहिँ अनि अब let's see के हुन्छ, म मम्मीहरूलाई फोन गर्छु। साथीहरू म चाहिँ कहाँ आइसकेँ, एनसेल सेन्टरमा मेरो काम थियो, म यहाँ आएको थिएँ। ल चल्दै सो गाइस, इटरी त यति आइयो है, के भन्छ यत्रो कामको लागि पनि इटरी नै आउनुपर्ने हुन्छ है। अनि मेरो चाहिँ के काम थियो भनेदेखि
मैले चलाइरहेको सिम चाहिँ दाईको नामबाट निकालेको थियो, अनि मेरो नाममा नामसारी गर्नु पर्यो भनेको जसको नाममा छ त्यही मान्छे नै स्वयं एनसेल सेन्टरमा जानु पर्दो रहेछ कि कस्तो झमेला रहेछ भने अहिले त।
त्यतिखेर मेरो नागरिकता बनेको थिएन, अनि दाइकोबाट चाहिँ मैले निकालेको थिएँ। अनि अहिले जो मान्छेबाट निकालेको त्यही मान्छे चाहिँदो रहेछ, सो निकालेर गयौँ। तपाईँलाई स्कुटर अलिक कम्फर्टेबल भएन होला, ऊ परसम्म गर्नु अनि म कुदाउँछु ल, अलिकति भ्लग लिन्छु अनि ल। अनि सो गाइज म चाहिँ त्यही हो। अनि मैले पनि माल पारेर चाल नपाएको रहेछु। मेरो मोबाइलमा कतिवटा सिम लाग्दो रहेछ दाइ? 10वटा सिम लाग्दो रहेछ। 14 प्रो म्याक्समा 10वटा सिम लाग्दो रहेछ, आजै थाहा पाएँ मैले होइन। अनि सिम पनि बोक्न पर्दैन रहेछ, केही हाल्न पर्दैन रहेछ, त्यो रहेछ आजै थाहा पाएको है। फिजिकल सिम पनि लाउनु पर्दैन रहेछ, ई सिम भन्दो रहेछ, सिमै मोबाइलमा लाउनु नपर्ने क्या, त्यतिकै चल्ने त्यस्तो सिस्टम रहेछ साथीहरू। टाढा सो कति नराम्री देखि यस्तो गरेर यहाँनिर म उयो गर्दैछु कि। सो आजको दिन यस्तो रफ्तार यति यति है, आम्मामा मैले भ्लग पनि लिइनँ क्या, त्यही भएर बाहिर निक्लेको। मेरो पर्सनल कामहरू थियो, म इटरी गएँ। इटरी त जहिले जानुपर्छ, कहिले के कहिले के, इटरी त दिनकै जतिको हुन्थ्यो है। अनि आज चाहिँ मैले मजाले भ्लग पनि गर्न पाइनँ क्या है, बाहिरतिर गएको यताउति भिडियो बनाउँथेँ। अनि यता जानु छ हतार हुन्छ भ्लग बनायो भने भनेर मैले एकैचोटि घरमा आएर रेडी भएर चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु। सो मैले बिहानै भनेको थिएँ सायद आज हामी फ्यामिली डिनरको लागि जान्छौँ होला भनेर। अनि मम्मीहरूले मलाई फोन गरे हुनुहुँदो रहेछ। अनि मलाई के अरे बहिनीसँग कुरा भइसकिरहेको थियो। अनि म मेरो काम सकेर अब छिटो छिटो गर्नु भनिरहेको थियो। अहिले 5:30 भइसक्यो। सो 5:30 बजी चाहिँ म रेडी भएर यहाँ निक्लिनु लागेको। अनि त्यही हो, म आज जान लागेको ठाउँमा चाहिँ मलाई पहिले नै जान मन थियो होइन। अब किनभनेदेखि अब मेरो बुढा पनि अब विदेशमा होइन, अब पछि सधैँभरि विदेश बसेर हुँदैन होइन, नेपालमा आएर केही न केही त गर्नुपर्ने हुन्छ नि त। अनि मेरो भाइ नै हुनुहुन्छ उहाँ चाहिँ, अनि भाइले चाहिँ बाहिर बसेर अनि अहिले चाहिँ हाम्रै ठाउँमा आफ्नै ठाउँमा चाहिँ रेस्टुरेन्ट खोल्नुभएको छ होइन। अनि के कस्तो अब आइडिया यसो आफूले पनि त हेर्नु पऱ्यो नि त, के कस्तो छ हुँदो रहेछ यस्तो यस्तो, मलाई पनि हेर्न मन थियो। अनि त्यस पछाडि खाना जान पनि मन थियो। अब यता रिक्वेस्ट गरेको मान्नु भएन। अनि मम्मीहरू उताबाट चाहिँ ठिक्क जाने, भाउजू आउनु भयो ल ल भनेर त्यो चटपट गरेर जानु लागेको। सो let's go, के कस्तो छ म हजुरहरूलाई पनि देखाउँछु। सो गाइस म चाहिँ रेडी भएर घरदेखि निक्लिसकेँ होइन। ठ्याक्क 5:30 बजी चाहिँ सबैजना आइपुग्ने है भन्ने भएको थियो। अनि भाउजूको पनि अफिस उहाँदेखि छुट्टी अब 4 बजी मात्रै छुट्टी हुन्छ। अनि भाउजू अनि बहिनीको पनि क्लास छ।
अनि फ्री भनेको म फ्री हो, अनि मम्मीहरू पनि दोकान हुन्छ होइन, दोकान सोकान सबै बन्द गरेर आउनुपर्ने हुन्छ। अनि दिदीको पनि नानीहरू छुट्टी भएर आउनुपर्ने हुन्छ होइन। अनि त्यही भएर 5:30 बजी भनेको छ। सो म चाहिँ सिधै जाँदैछु कसैलाई फोन नगरिकन। अब सायद उहाँहरू आइपुग्नु भएको छैन होला, आइपुग्नु भएको भए मलाई फोन आइसक्थ्यो। सो let's see guys, हामी चाहिँ डोको जाँदैछौँ है, डोको रेस्टुरेन्ट जाँदैछौँ, जुन चाहिँ हाम्रो घर नजिकै छ। त्यही पनि मैले आज यो हिल लगाएर गएको छु नि त, अनि त्यही भएर अब यस्तो लुगा, अनि मैले ड्रेस पनि त्यस्तै खालको लगाएको छु। अनि मैले स्कुटर चाहिँ निकालिनँ, किनभने त्यो हेलमेटले सबै फाउनेछ, निकालिदिन्छ, अलिकति मेकअप पनि गरेको नि त, अनि त्यही भएर। सो गाइज, हामी चाहिँ यहाँ लोकेसनमा आइसक्यौँ, डोको थकाली रेस्टुरेन्ट एन्ड बार। सो यो चाहिँ हाम्रो ठाउँको लोकल, यो चाहिँ तपाईँहरूले चाहिँ कसरी चिन्नुहुन्छ त सुनिताको गाउँको रेस्टुरेन्ट होइन।
बार हाई गरिदेऊ, हाई गरिदेऊ न यसलाई त।
अनि यो चाहिँ कहाँनिर छ भने हाम्रो घर चाहिँ त्यहाँनिर हो, अनि ठ्याक्क यो बिचमा छ, बेलबारीको बिचमा पर्छ। अनि तपाईँहरूलाई मैले लोकेसन चाहिँ देखाएँ। अनि यहाँको खाना चाहिँ के कस्तो छ अब हामी खान्छौँ, अनि तपाईँहरूलाई चाहिँ त्यसको म चाहिँ रिभ्यू दिन्छु है। अब राम्रै होला भन्ने आशा गरेको छौँ, किनभनेदेखि यहाँको ओनर चाहिँ 10 वर्ष जापान बसेर आउनुभएको। अनि मलाई चाहिँ यहाँ चाहिँ किन पनि आउनु मन लागेको भने नि, अब मेरो पनि बुढो विदेशमै हुनुहुन्छ, अनि विदेश अब सधैँभरि विदेश विदेश भन्ने हुँदैन, अब भोलि गएर हामीले पनि नेपालमा आएर केही न केही। हेलो, यो सुजनको साथी है। अनि म के भन्दै थिएँ भने त्यहाँको भाइ है, सुजनको क्लासमेट है उहाँ चाहिँ होइन। त्यस्तो होटेल सोटेलहरू कसैले खोल्यो भनेदेखि कस्तो के हुन्छ, कसरी खोल्यो, कस्तो के छ भन्ने टाइपको लाग्छ कि मलाई पनि हेर्न मन लाग्छ। भोलि गएर हामीले पनि केही न केही राख्नु पऱ्यो नि त दिमागमा, अनि त्यही भएर पनि म हेर्न आएको थिएँ। सो हजुरहरूलाई पनि देखाउँछु हाम्रो सुनिताको गाउँको रेस्टुरेन्ट बल्ल बल्ल। सो हामीले चाहिँ वेट गर्नु पऱ्यो अलिक टाइम, कति टाइम वेट गर्नुहुन्छ हाम्रो।
Let's see guys.
Let's see guys, हाम्रो ओनरलाई पनि देखाइदिउँ न थकाली ओनरलाई। हामीलाई इरास्याई भन्नु न, होइन त जापानिज तरिकाले भन्नु, अनि छिर्छौँ हामी, आउनु न जापानिज तरिकाले भन्नु। उहाँ चाहिँ जापान बसेर आउनुभएको नि त 9 वर्ष 10 वर्ष, खोइ भन्नु भएन त, लाज लाग्यो अरे। मैले उहाँलाई धेरै फोर्स गरिनँ। इरास्याई मासे, म नि जापान जानु मन लाग्छ, के गर्नु, जापान गएको मान्छेहरू यसरी फर्केर आउँछन्, आफूलाई जान पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ। आऊ बस, छोजु हाई गर, हाई अम्मै, सेवा गर, सेवा। दादाले पनि अरे हेलो, लु हेलो गर आरन, हेलो हेलो, सेवा, यहाँ हेरेर, यहाँ हेरेर, सेवा छोरी, सेवा सेवा, आफै गर्छ हौ, छोड्दैन सानो सेवा होमोइ।
दादा हाई गरिदिनु न। हाई गरिदेऊ। सेवा।
सो गाइस दिदी पनि सेवा गर सबैजनालाई, खोइ सबैजनालाई, दर्शकबिनहरूलाई।
नमस्कार नमस्कार।
सो गाइस हामी चाहिँ यहाँ आइसक्यौँ लोकेसनमा। अनि जस्तो म फर्स्टमा आएँ, अनि त्यस पछाडि दिदीहरू, अनि अब मम्मी भाउजू बहिनीहरूको चाहिँ हामी वेटिङमा छौँ। अनि त्यस पछाडि हामी त्यही दनादन, मलाई त खाजा पनि खाएको छुइनँ आज, इटरी गएँ नि त, इटरी गएर अब यतै आउने भनेर मैले खाजा पनि खाएको छुइनँ। सो मलाई भोक पनि लागेको जस्तो भइसकिरहेको छ। सो गाइस हामी मेनु पनि हेरिदिउँ डोकोको है। ड्यान, यो चाहिँ यहाँको स्पेसल रे, स्पेसल डोको सेट। यहाँ चाहिँ हामी यति धेरै आउने रहेछ क्या, मलाई चाहिँ लागिरहेछ यो सेट मगाएपछि हामीले केही पनि मगाउनु पर्दैन जस्तो लागिरहेछ कि, यति धेरै खाना देखिरहेको छु। यहाँ के के छ, फिस फ्राई, चिकन बिरयानी, रायता, आमामा 12वटा आइटम रहेछ, प्राइस पनि 2000। सो यो चाहिँ यहाँको स्पेसल,
कम्प्लिमेन्ट्री पनि छ यसमा फेरि 12वटा आइटम्समा।
कम्प्लिमेन्ट्री पनि छ। हाम्रो यहाँ चाहिँ ओनर हुनुहुन्छ, ओनरलाई ओनर चाहिँ कस्तो हेर्नु न, यस्तो लजाउने ओनर कि भएन है यस्तो तरिकाले चाहिँ।
पपकर्न
ल्या, मैले क्यामेरा लिएँ भने उहाँ गएर बस्ने हो, यस्तो चाहिँ भएन है ओनरले। सो यहाँको एम्बियन्स पनि देख्न सक्नुहुन्छ साथी। सो गाइज हामी चाहिँ अब फ्यामिली आएको हो नि त, अनि फ्यामिली आएपछि चाहिँ अब हाम्रो बाबाले चाहिँ खाना नै खान रुचाउनुहुन्छ, अनि त्यही भएर म यहाँ खाना सेट हेर्दैछु है। थकाली खाना भेज 250, चिकन 350, मटन 400। मलाई प्राइस चाहिँ मलाई सस्तै लाग्यो होइन, ठिकै लाग्यो, सस्तै लाग्यो, ठिकै भन्दा पनि सस्तै लाग्यो यतिको। सो टेस्ट गरौँ कस्तो के छ है। सो गाइज मलाई त भन्न पनि आउँदैन है, यो कम्प्लिमेन्ट्री डोकोको कस्तो क्युट लाग्यो क्या यहाँ हेर्नु न। अब हामी चाहिँ मम्मीहरूलाई वेट गर्दैछौँ नि त, अनि यहाँ खानेकुरा पनि अर्डर गऱ्यौँ, अनि त्यो वेट गरिन्जेल चाहिँ यहाँ ल्याइदिनु भएको छ कि यो चाहिँ यो खाँदै वेट गर्नुपर्ने अरे हामीले। अनि यहाँ मोमो खाने, आरन मोमो कस्तो लाग्यो भनिदेऊ त, यहाँको मिठो छ दिदीले। यो फ्यामिली गेट टुगेदर भनेको त एक्लै एक्लै छ त हौ, के हो खोइ त।
रात परो रात परो, राम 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 राम। इरास्या इरास्या मासे, हेलो मम्मी,
हाई हाई
के भयो? लु जाम जाम, आउनुहोस्। ल साथीहरू, फाइनल्ली वेटिङ ओभर, सबैजना आउनुभयो। मम्मी एकचोटि हाई भन्नु।
हाई हेलो
दिदी, आरोन, इवाना, हाई हाई हाई।
हाई गर।
बाबा, कान्छी, भाउजू, दाई।
हौवा।
यसरी चाहिँ हामी फर्स्ट टाइम है यसरी बाहिर आएको चाहिँ डिनरको लागि।
होइन, पहिला पनि आउँथ्यौँ, अहिले चाहिँ यो युट्युबवाला भएर नि पहिले कति खाएको खाएको नि एकदमै।
होइन हौ, मेरो मतलब भाउजू हुनुहुन्न थियो, भाउजू भएपछि फर्स्ट टाइम भएन त।
फर्स्ट टाइम त हो, पहिला पहिला खाएको तर युट्युबमा चाहिँ लगाएको थिएन क्या।
अब चाहिँ लाग्यो।
अब चाहिँ लाग्यो है, खानु त धेरै खाएको हो, युट्युबमा चाहिँ लगाएको थिएन।
हो,
फर्स्ट टाइम भनेर हाम्रो ब्याज नगर्ने फेरि।
आज पनि मम्मीकै रिक्वेस्टमा आएको हो, सबै मम्मीकै स्पोन्सर हो सबै है। अनि होइन मम्मी, सबै मम्मीकै स्पोन्सर हो।
हो हो, कति चाहिँ खानु
जस्ट युट्युबमा हाल्नको लागि चाहिँ फर्स्ट टाइम हो नि त।
हो, तर फर्स्ट टाइम कहिले पनि आएको थिइनँ जस्तै नभने मेरो ब्याज नगर, हामी कति गएको हामी युट्युबमा चाहिँ हालेको छैन।
त्यो भनेको म युट्युबमा चाहिँ हालेको थिएन, युट्युबको चाहिँ फर्स्ट हो नि त, युट्युबको चाहिँ फर्स्ट हो साथीहरू।
फर्स्ट हो, फर्स्ट हो।
लु ल अब
गाइस, मेरो त बिहा चाहिँ गरेको गरेको गर्छन् हौ गाँठे हो, यो मिलाएर चाहिँ तपाईँहरूले बुझ्नु है।
ओके।
हाम्रो चाहिँ आयो। ओहो, हाम्रो यो गाउँठाउँको हो नि त, त्यही भएर चाहिँ मैले देखाउनु खोजेँ। यो बिरयानी भयो होइन, यो बिरयानीको उयो भयो, यो चिकन छ इला, यो पिनट साँधेको ससेस, यो चाहिँ के हो?
यो के भन्छ त भाइ? दिलखुस पकौडा हो।
ए यसको दिलखुस पकौडा अरे होइन। अनि यो मोमो रहेछ, मोमो पनि दुई खाले, स्टिम र उयो सी मोमो। अनि यो के हो?
Hot wings.
आम्बो। अनि यहाँ आमामा माछा हेर्नु त मम्मी, सिँगै माछा हो। अनि सो अचार दुईवटा रहेछ। सो हामी टेस्ट गर्छौँ। अनि यो चाहिँ थकाली खाना सेट, यो चाहिँ स्पेसली बाबाको लागि मगाइदिएको है, किनभने बाबाले यस्तो खानुहुन्न होला भनेर। तैपनि हामी सबै सेयर गर्छौँ।
डोकोमा अब यस्तै हुँदो रहेछ त, के हुँदो रहेछ है, डोकैमै खानु दिन्छ कि भन्दै थियो।
ल के अरे मम्मी?
अनि डोकैमा खानु दिन्छ कि केमा मलाई देखाउन भनेर ल भोलि हेर न भनेको थिएँ कि डोकोमा चाहिँ मकै हुँदो रहेछ। के खाँदैछौँ हामी
मम्मीले चाहिँ होइन गाउँभरि हल्ला फिजाएर आउनुभएको छ अरे कि म डोको जाँदैछु डोको जाँदैछु भनेर अरे होइन। अनि उहाँ वल्लो घर पल्लो घर यताउति मान्छेहरूले चाहिँ केमा डोकोमा खानु दिन्छ कि केमा दिन्छ भनेर भन्नुभएको थियो अरे। अनि मम्मीले चाहिँ यहाँनिर एक्सप्लेन गर्नुहुँदैछ। जस्ट यहाँ
देखाउनु भनेको छ। अनि डोकोमा चाहिँ मकै हुँदो रहेछ, डोकोमा मकै खाँदैछौँ। अनि यस्तै हुँदो रहेछ है गाई चाहिँ।
हामीले चाहिँ यही स्पेसल यहाँको के अरे डोकोको स्पेसल यो सेट मगायौँ। अनि पिज्जा, अनि यहाँनिर छ थकाली खाना। कस्तो लागिरहेछ? मिठो छ खानेकुरा? बाबा यता भाउजूलाई चाहिँ, भाउजू कस्तो भइरहेछ त?
रमाइलो।
उयो दाइ चाहिँ बिहे गरेदेखि खोइ किन मुखै अँधेरो छ, के भएको छ कुन्नी? भाउजू के भयो?
बाहिर आउँदैन, भित्र आउँछ त।
ए अँ पुरै हो। यता कान्छी धमाधम मलाई पनि निकाल्न हौ भ्लगमा, मेरो भ्लगमा मै निक्लेको छुइनँ त, मैले ट्राई हान्नु पऱ्यो नि त। सो मेरो चाहिँ मैले ससेस मैले चाहिँ पिज्जा खाएँ, पिज्जा मलाई मिठो लाग्यो। अनि मम्मी अनि मलाई यहाँ अघिदेखि यहाँ आँखा कहाँ गएको छ भने नि माछा मिठो यसमा गएको छ क्या मेरो। अघिदेखि यो पिनाट खानु मन थियो। यामी यामी। यति धेरै खानाको आइटम छ होइन, के खाम के खाम कुन खाम कुन खाम हुँदो रहेछ, सबै एक एकचोटि खायो भने पनि अगाइँदो रहेछ। ए मम्मीले भनिहाल्नुभयो फर्स्ट टाइम चाहिँ होइन भनेर, युट्युबमा हाल्नु यसरी पहिले पनि हामी चाहिँ खाएकै हो, तर युट्युबमा चाहिँ अनि यहाँ चाहिँ फर्स्ट टाइम हो।
खाइराखेकै हो।
अनि हामीले चाहिँ आधी खानेकुरा खाइसक्यौँ। अनि हामीले यो डोको सेटदेखि एक्स्ट्रा एउटा हामीले मगाएको भनेको हामीले थकाली खाना मगाएको थियौँ, तर हामी कतिजना छौँ? 1 2 3 4 5 6, अनि होइन 3 4 7 8 9जना, जम्मा 9जना छौँ।
9।
यसले नै अगाउने रहेछौँ, 9जना नै अगाइने रहेछ। अलिक धेरै नै हामी थोरै थोरै खान्छौँ नि त होइन। नानीहरूको त दुईजनाको के गर्नु होइन, 7जना।
मम्मी टेस्ट कस्तो लाग्यो भन्नु त, टु बी अनेस्ट भन्नुपर्छ है। मिठो लाग्यो। भोलि भ्युवर्सहरूलाई फेरि सुन्दा राइसले भनेको थियो यस्तो रहेछ भन्नुहुन्छ नि त, हामीले टु बी अनेस्ट भन्नुपर्छ। म चाहिँ सबै कुरा मन पऱ्यो।
चेक भनिदिन्छु म।
अनि मैले चाहिँ स्पेसली बाहिर खाने भनेको म त्यस्तो खाँदिनँ, तपाईँहरूलाई थाहा छ। बाहिर खाने भनेको मैले पिज्जा हो। पिज्जा पनि मेरो लागि मलाई चाहिँ एकदमै मन पऱ्यो, डबल चिजवाला।
मैले सबै थोक खान्छु, यो होटलको त साह्रै मनपर्छ, खाइरहेको छु म त।
अँ ए अँ
हो नि।
अरू बेला त कहिले
म खाइरहेको छु कि मलाई सबै थोक मन पर्यो, म खाइराख्ने बानी भएको
अँ
सबै टेस्ट गर्नुभयो?
हुनाले।
सबै टेस्ट गर्नुभयो?
सबै टेस्ट गर्नुभयो?
टेस्ट गरेँ मैले।
यो दिल खुस पकौडा टेस्ट गर्नुभयो कि भएन?
यो चाहिँ खोइ भुँडी नै अगाइसक्यो, खानु कि नखानु हुँदैछु।
खानु एउटा यो दिल खुस पकौडा। यो चाहिँ यहाँ सबै प्रायः सबै नन भेज छ नि त, अनि यो चाहिँ भेज कसैले छुएको छैन कि हामीलाई। एउटा चाख्नु फेरि के भयो बुढी मान्छेलाई।
भेज त
यो भिडियो तपाईँहरूले हेरिराख्दाखेरि भोलि चाहिँ फादर्स डे हो, अनि हजुरले भिडियो हेरिराख्दाखेरि चाहिँ फादर्स डे हुन्छ होइन। अनि बाबालाई चाहिँ मैले ह्याप्पी फादर्स डे यहीँ मनाइदिनु पऱ्यो। ह्याप्पी फादर्स डे बाबा। ताली पिटाउनु सबैजनाले हो।
ताली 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 ताली।
बाबा हुँदैन भन्नु न, बाबा हुँदैन भन्नु न, भोलि केक गिफ्ट लिएर आउनुपर्छ।
होइन साटो पर्दैन पर्दैन, ल ल तर
चलो चल्छ बाबा चलो।
अँ चल्दैन।
तैँले पनि गर।
तपाईँ हानिदिइहाल्नु, हानिदिए ल।
मैले अघि हानिदिइसकेको त नि। बाबा ल ह्याप्पी फादर्स डे। बाबालाई के दिउँ? के दिउँ? धेरै परिकार छ नि त, धेरै परिकार छ।
खुवाइँदैन, खुवाइँदैन।
बाबालाई चाहिँ मैले स्पेसल्ली परिकार खुवाउँदै, परिकार होइन तरल पदार्थ हो यो।
तर राई हो, चल्छ
ल तरल बाबालाई ल
चल्छ चल्छ।
पैसा। ताली।
राई हो नि त, मसुवारी हो नि त।
ताली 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 ताली।
हामीले चाहिँ फादर्स डे मनाइयो दिदी र मैले। स्पेसली चाहिँ दाजु भाउजूले चाहिँ भोलि मनाउनुहुन्छ। सो भोलिको भिडियो हेर्नु है, के मनाउनुहुन्छ थाहा छ। यो अब भाउजू आउनुभएको छ नि त, सो भोलिको भिडियो हेर्नु है भाउजूहरूले के के व्यवस्था गर्नुहुन्छ दाजु भाउजूले। मैले अब उहाँहरू दुईजनालाई चाहिँ केमा पारेँ त?
फसादमा पारे।
फसादमा पारेँ। देखाएँ त उता। बहिनी फ्यान खोलिदिनु न, अब गर्मी भयो अब चाहिँ। सो गाइस हामीले चाहिँ सब फुल खाइयो क्या, फुल खाएर यस्तो अगाइयो मम्मी।
एकदम
चेक कान्छी मिठो लाग्यो? के मिठो लाग्यो सबसे भन्दा?
एकदम मिठो, सबै चाखै सबै मिठो।
सबसे मिठो चाहिँ के लाग्यो अझै? त हेर्दा राम्रो देखेको छ।
मासु, चिकन।
अब चाहिँ हामी जान्छौँ। दिदी आइज त।
अब तिनतिर छुट्टिन्छ।
तिनतिर अब सब आफ्नो आफ्नोतिर जान्छौँ। भाइहरूलाई फेरि जाने
कारेको जाने बेलामा
बेलामा बाजे चाहियो। छोरी तिमीले के खायो?
के खाए खाए नि को खाएर हेर न यहाँनिर।
ओहो के खायो छोरीले? बाबा त पुरो रातो न रातो देखिनु भएको छ त, के भयो?
गर्मी भयो।
बियरले चाहिँ होला,
होइन, गर्मी बढी भयो, गर्मी बढी भयो।
गर्मीले नै हो। सो गाइज अब चाहिँ मम्मीहरू उता पूर्व जानुहुन्छ, दिदीको चाहिँ यहीँ नजिकै हो घर, अनि त्यस म चाहिँ यता पश्चिम जान्छु। So bye bye mummy,
यो
Bye bye.
Baba Baba bye bye.
सुनिलहरूसित जान त चाहिँ। Bye bye ल।
सो गाइज घर आइसकेँ। सो आज चाहिँ फ्यामिलीसँग हामीले चाहिँ डिनर गऱ्यौँ बाहिर गएर होइन। मैले भ्लग स्लग पनि अलिअलि गरेँ। अनि मलाई चाहिँ कस्तो हुन्छ भनेदेखि मेरो त नजिकै माइत छ नि त, हजुरहरूलाई चाहिँ माइत भन्नु बित्तिकै कति धेरै न्यास्रो लाग्ने त्यस्तो हुन्छ है। मलाई चाहिँ त्यस्तो हुँदैन कि, त्यति धेरै न्यास्रो लाग्दैन, त्यस्तो हुँदैन, किनभने म खुत्त खुत्त पुगिरहेको हुन्छु। म त बिहे गरेँ जस्तो पनि फिल हुँदैन क्या जस्तो। अब पहिले पनि म काठमाडौँमा बसेँ नि त, अनि होस्टेलमा बसेँ 3 वर्ष। होस्टेल बस्दाखेरि मलाई अनि त्यही बाहिर बस्ने बानी पनि भयो। अनि पछि बिहे गरी गएँ, त्यति धेरै मलाई माइतको मिस हुँदैन। अहिले त झन् छुस्स छुस्स गइरहन्छु। अनि त्यही साथीहरू, सो आज चाहिँ हामीले फ्यामिली डिनर गऱ्यौँ सबैजना भएर होइन। म चाहिँ कस्तो सोच्छु भनेदेखि अब पैसा अब यस्तो हुन्छ कि कहिले पैसा भएको बेला समय हुँदैन, समय भएको बेला पैसा हुँदैन होइन। त्यो जुटाउँदा जुटाउँदै हाम्रो जिन्दगी त जान्छ है कोही कुन दिन। अनि म चाहिँ समय टाइम मिलेको बेला अब यस्तो कहिलेकाहीँ मेमोरी हुन्छ होइन, बनाऊँ जस्तो लाग्छ क्या। अनि सो आज चाहिँ अनि यो चाहिँ मम्मीको, मैले पनि सोचिरहेको थिएँ नि, ठ्याक्क मम्मीले पनि भन्नुभयो, अनि सबै ल ल जाऊँ भनेर अनि गयौँ होइन। अनि सो हाम्रो यो चाहिँ हाम्रो गाउँमा हाम्रो घर छेउमै है नयाँ रेस्टुरेन्ट खुलेको थियो। अनि मलाई पनि जानु मन थियो के कस्तो भनेर, अनि गएँ। अनि मलाई यत्तिको हाम्रो ठाउँमा यतिको रेस्टुरेन्ट हुनु भनेको राम्रो कुरा हो। सो हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। मलाई चाहिँ मैले आफ्नो रिभ्यू दिएको होइन, अब मेरो स्वाद तपाईँलाई मन नपर्न पनि सक्छ, मलाई चाहिँ मेरो उसमा चाहिँ मलाई चाहिँ मनपर्छ सबै कुरा। सो भन्दै thank you so much everyone, thanks for watching. आजको भिडियो र अन्तिम समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले प्लिज प्रतिक्रिया दिनुहोला भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। बाई बाई, भोलि फेरि आउने अर्को भिडियोको साथमा। लच्चा माया,